नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। जनअपेक्षा र बजेटको लक्ष्य हासिल हुने गरी काम गर्न मन्त्री र सचिवलाई प्रधानमन्त्रीको निर्देशन, बहानाबाजी नचल्ने चेतावनी। संघीय निजामती ऐन नहुँदा स्थानीय तहमा भर्ना हुने ९,००० भन्दा बढी कर्मचारीको नियुक्ति र सेवा सुविधाबारे अन्योल, भएका कर्मचारीको पनि कार्यविभाजनमा समस्या। सत्ता पक्ष र प्रतिपक्ष आन्तरिक विवादबाट उम्कनै सकेनन्, नेतृत्वपंक्तिको क्षमतामाथि नै प्रश्न। अफगानिस्तानमा यात्रुवाहक बसमा एम्बुस, ३५ जनाको मृत्यु, अधिकांश मृतक महिला र बालबालिका। र प्रधानमन्त्री कप महिला टि ट्वान्टी क्रिकेट प्रतियोगिताका विधागत विजेता खेलाडीले डेढ महिनासम्म पुरस्कारै पाएनन्। राखेप भन्छ पुरस्कार राशिबारे थाहै छैन।
पर्यटन मन्त्रालय खाली भएको 4 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले योगेश भट्टराईलाई जिम्मेवारी दिएका छन्। पार्टी र सरकारको काम कारवाहीमा आफ्ना आलोचक भट्टराईलाई मन्त्री बनाएर अध्यक्ष तथा प्रधानमन्त्री ओलीले राजनीतिक सन्देश दिन खोजेको देखिन्छ।
नवनियुक्त पर्यटन मन्त्री भट्टराईको निर्वाचन क्षेत्र ताप्लेजुङ पुगेर निर्वाचनकै बेला अध्यक्ष ओलीले चुनाव जिताएर पठाए मन्त्री बनाउने आश्वासन दिएका थिए। तर चुनाव जितेपछि सरकार गठन हुँदा त के, पछि मन्त्री परिषद विस्तार गर्दा समेत भट्टराई टिममा परेनन्। भट्टराईले सरकार गठन र पार्टी एकतादेखि नै सामूहिक निर्णय पद्धति र सरकारको प्रभावकारिताबारे अध्यक्ष एवं प्रधानमन्त्री ओलीको आलोचना गर्दै आएका छन्। केही अघि मात्र उनले प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमालसँग सरकारको कामलाई लिएर ट्विटरमै सवाल जवाब गरेका थिए। अहिले उनै भट्टराई सरकार गठनको 17 महिनापछि मन्त्री बनेका छन्। पर्यटन मन्त्रालयमा पद बहाली गरेपछि भट्टराईले तोकिएको जिम्मेवारी र कामका सूचीहरू पूरा गरेर छाड्ने वचनबद्धता प्रकट गरेका छन्।
निर्देशनहरू कम हुनेछन्। हामी स्वतः बुझ्छौँ कि हामीले के काम गर्ने हो, किनकि म एउटा समाजवादी सङ्गठनमा विश्वास गर्ने मान्छे भएको हुनाले समाजवादी सङ्गठनले सबैको भूमिका अपेक्षा गर्छ, सहभागिता अपेक्षा गर्छ, फिडब्याकहरूको अपेक्षा गर्छ र हामी सामूहिक निर्णयबाट अगाडि बढ्छौँ।
आफ्ना हितैषी समेत रहेका तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको हवाई दुर्घटनामा निधन भएपछि खाली रहेको मन्त्रालय सम्हाल्न पुगेका दिवंगत सहकर्मीले निरन्तरता दिएका काम पूरा गर्ने बाचा पनि गरे।
2020मा जुन लक्ष्य राखिएको छ त्यो लक्ष्यमा हामी पुग्छौँ। त्यसका निम्ति हाम्रो मन्त्रालयका सम्पूर्ण संयन्त्रहरू सम्पूर्ण तागत र शक्तिका साथ अगाडि बढ्छन्। कहाँ कहाँ ल्याप्सेसहरू छन्, कमजोरी छन्, त्यसलाई सच्याएर हामी जान्छौँ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति कहाँ पुगेको छ हामी छलफल गर्छौँ। त्यसमा सहमति जुटाउने, केही त्यसका केही अप्ठ्याराहरू होलान्, त्यसलाई सहमति जुटाउने, त्यस सम्बन्धी कतिपय आशंका छन् भने ती आशंकालाई मेट्ने र हाम्रो यो कार्यकालभित्र त्यसलाई सकेसम्म सम्पन्न गर्ने।
एकातिर पर्यटन मन्त्रालयले गर्नुपर्ने महत्त्वपूर्ण काम र अर्कोतिर मन्त्रीका रूपमा आफ्नो पहिलो परीक्षण, दुवै हिसाबले भट्टराईलाई अवसरसँगै चुनौती पनि छ। त्यसमाथि पार्टी समायोजन बाँकी रहेको, मन्त्रीहरूको हेरफेरको प्रसङ्ग उठिरहेको बेला आफ्नै आलोचक र माधव कुमार नेपाल समूहका खम्बा भनिएकालाई मन्त्री बनाएर प्रधानमन्त्री ओलीले राजनीतिक सन्देश समेत दिन खोजेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बजेटको लक्ष्य हासिल हुने गरी काम गर्न मन्त्री र सचिवलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले आज सबै मन्त्री र सचिवलाई आफ्नै कार्यालयमा बोलाएर कुनै पनि बहानाबाजी आफूलाई स्वीकार्य नहुने भन्दै समय तालिका बनाएर बजेट कार्यान्वयनमा जुट्न निर्देशन दिएका हुन्। उनले 2/3 बहुमतको सरकारबाट जनताले धेरै आशा र अपेक्षा राखेको ख्याल गर्न मन्त्री र सचिवहरूलाई सचेत गराए। उनले असाधारण व्यापार घाटा, गरिबीको अवस्था र निकै कम रोजगारीका अवसरले आफूलाई निकै पीडा हुने गरेको भन्दै सरकारले अब यो अवस्थामा सुधार देखिने गरी काम गर्नुपर्ने बताए।
यो देश यस्तो पछौटे गरिब हुनै नपर्ने हुनै नसक्ने कुरा हो, तर विडम्बना त्यही भइरहेको छ। यसलाई बदल्नु छ र हामीलाई त्यो बदल्नका लागि जनताले अस्थिरता भयो, अस्थिरताले बदल्न दिएन भनेर स्थिरता दिएको छ। बहुमतको सरकार देशमा छ।
प्रधानमन्त्री ओलीले कृषि प्रधान मुलुक भए पनि कृषि उपजको बढ्दो आयातले देशभित्र कृषि उत्पादन नै हुँदैन जस्तो देखिएको भन्दै यो अवस्थालाई गम्भीरतापूर्वक लिई उत्पादन बढाउने गरी कार्यक्रम सञ्चालन गर्न निर्देशन दिए। उनले यसअघि असार 26 गते पनि सबै मन्त्री र सचिवलाई बोलाएर उनीहरूको कामप्रति असन्तुष्टि जनाउँदै कार्यशैली सुधार गर्न निर्देशन दिएका थिए। प्रधानमन्त्रीले आज मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता पनि गरेका छन्। प्रधानमन्त्री सामु भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्की र गृह सचिव प्रेम कुमार राईले चालु आर्थिक वर्षका योजना र कार्यक्रमबारे विस्तृत रूपमा कार्ययोजना प्रस्तुत गरेका थिए।
नेपालमा सार्वजनिक पूर्वाधार निर्माण कति अस्तव्यस्त छ भन्ने हेर्न टाढा पुग्नै पर्दैन। काठमाडौँको कोटेश्वर कलङ्की सडक चीनले हस्तान्तरण गरेकै 7 महिना भइसक्यो, तर नेपाली पक्षले गर्नुपर्ने काम नगरेकाले यस खण्डको सडक निर्माण अझै पुरा भएको छैन। ठेक्का प्रक्रिया र बजेट अभावको समस्या देखाउँदै सडकका महत्त्वपूर्ण संरचना बनाउनमा भएको ढिलाइले दुर्घटनाको जोखिम मात्र निम्त्याएको छैन, सरकारी संयन्त्रको काम गर्ने कमजोर शैलीलाई नै उजागर गरेको छ।
चीन सरकारले कोटेश्वर कलङ्की 10.39 किलोमिटर सडक हस्तान्तरण गरेको 7 महिना भयो। कलङ्कीमा अन्डरपास बनाउनु परेको भन्दै बल्खुदेखि कलङ्कीसम्मको आधा मात्र काम गरेर चीनले नेपाललाई उक्त सडक बुझाएको थियो। नेपाली पक्षले त्यही अधुरो काम समेत अझै पुरा गरेको छैन। सोही क्षेत्रमा बनाउन बाँकी 4 लेन सडक 34 करोड रुपैयाँ खर्चेर बल्ल तल्ल बनाए पनि खसी बजारमा सर्भिस ट्र्याक निर्माणका लागि ठेक्का लगाउनै बाँकी छ। यस्तोमा कलङ्की कोटेश्वर खण्ड अन्तर्गत दुवैतर्फ करिब 14 किलोमिटर सर्भिस ट्र्याकको त कुरै नगरौँ। दुर्घटनाको जोखिम कम गर्न महत्त्वपूर्ण मानिएको आकाशे पुलमध्ये 3वटा चीनले उति बेला नै बनाइसकेको थियो। नेपालको भागमा 6वटा पुल परेको थियो। तीमध्ये 3वटा निर्माणको चरणमा रहे पनि बाँकी 3वटाको डिजाइन नै बदल्नु परेको भन्दै थप ढिलाइ हुने देखिन्छ। अझ जोखिम त सडकको पानी बग्ने यी ड्रेन खुल्ला छाडिएको छ। ड्रेनमा स्ल्याब हाल्न पनि सरकारी निकायले ठुलै दुर्घटना कुरे जस्तो देखिन्छ। सडक सुरक्षाका लागि चाहिने जेब्रा ट्राफिक लाइट त झन कहिले बन्ने हुन् टुङ्गो छैन। चीनले बुझाएपछि सडकमा पूर्वाधार बनाउन अघिल्लो वर्ष लागेकै ठेक्काको 22 करोड दायित्व अझै बाँकी छ। यो वर्ष सरकारले 10 करोड मात्र बजेट छुट्याएको छ। काम गर्ने शैली र बजेटको अनुपात हेर्दा कोटेश्वर कलङ्की सडकमा सम्पूर्ण पूर्वाधार अर्को 1.5 वर्षमा पनि पुरा नहुने अवस्थामा छ।
ढिलाइ हुनुको प्रमुख कारण चाहिँ अब जुन अब सेन्टरबाट 25 मिटरसम्मको त सुरुमा अलरेडी हाम्रो चाहिँ अकुपाई भइसकेको थियो होइन। अनि 25 मिटरदेखि 31 मिटरसम्मको जुन अलि ट्र्याक रोड हामीले बनाइरहेको छौँ नि, त्यो ट्र्याक रोडमा सम्पूर्ण ठाउँमा हाम्रो क्लियर भएको थिएन कि, त्यही कारणले गर्दा हाम्रो निर्माणमा ढिला भएको हो। योपालिको हाम्रो बजेट हेर्नुहुन्छ भने जम्मा 10 करोड हामीलाई विनियोजन भएको छ, जबकि हाम्रो गत वर्ष चाहिँ 45 करोड विनियोजन भएको थियो। यो बजेट विनियोजन हेर्दा त राज्यको यसमा चाहिँ एकदम ध्यानै नगए जस्तो पनि हुन्छ।
अरूले नै बनाइसकेर बाँकी छिटफुट काम सक्न त यो गति छ भने नयाँ आयोजनाको प्रगति आफै अनुमान गर्न सकिन्छ। आखिर जति गरे पनि विकासका आयोजनामा किन द्रुत प्रगति हुन नसकेको होला त?
यो सबै तपाईँको योजना नै पूर्व योजना नभएकै हो। यो प्लानिङकै सबभन्दा ठुलो डिफेक्ट हो। हामी प्रविधि छैन भन्ने पनि होइन, यहाँ जान्ने मान्छेको कमी छ भन्ने पनि होइन, प्लानिङ खै त। बिना प्लानिङको काम गर्दाखेरि के हुन्छ भने तपाईँ कुनै न कुनै ठाउँमा गएर कहाँ जाने भन्ने कुरा अड्किनुहुन्छ नि। पैसाको पनि अभाव छ, बजेटको पनि, कार्ययोजनाको पनि अभाव छ, संस्थाको पनि कमी देखिन्छ। अर्को चाहिँ गाम्भीर्यता देखिएन, चलिहाल्छ नि भन्ने भयो।
सुरक्षाका पूर्वाधार नहुँदा कोटेश्वर कलङ्की सडक आफैमा असुरक्षित छ। पैदल यात्रु तथा सवारी चालकले दुर्घटनाको भय बोकेर यात्रा गर्नुपर्ने यो सडकमा बाँकी पूर्वाधार बनाउन कुनै बहानामा ढिलाइ गरिनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा युवराज आचार्य, काठमाडौँ।
नेपाली काङ्ग्रेस र राजपा नेपालले प्रतिनिधि सभाको बैठक आज पनि अवरुद्ध पारेका छन्। सर्लाहीमा विरोध प्रदर्शनका क्रममा मृत्यु भएका सरोज नारायण सिंह र नेत्रविक्रम चन्द समूहका नेता कुमार पौडेलको मृत्युका सम्बन्धमा संसदीय छानबिन समिति गठनको माग गर्दै काङ्ग्रेस र राजपाका सांसदले बैठक अवरुद्ध गरेका हुन्। उनीहरूले रोस्ट्रम अगाडि गएर नाराबाजी गरेका छन्।
सभामुख कृष्णबहादुर महराले सदन चलेपछि मात्रै सबै विषयमा छलफल गर्न सकिने भन्दै अवरोध नगर्न आग्रह गरे पनि विपक्षी दलका सांसदले मानेनन्।
अदालतमा विचाराधीन मुद्दामा नबोल्न म विशेष अनुरोध गर्छु। अदालतको विचाराधीन मुद्दामा यहाँहरूले बोल्न मिल्दैन। मान्य सदस्यहरू, यहाँहरूले उठाउनु भएको विषय वस्तु सरकारसम्म पुर्याउन सदन चल्नै पर्छ। मान्य सदस्यहरू, यसकारण म अनुरोध गर्छु, मान्य सदस्यहरूले अवरोध बन्द गर्नुहोस्, अवरोध बन्द गर्नुहोस् र आफ्नो आसन गरिदिनुहोस्। त्यसपछि मात्रै सबै विषयहरू सरकार र सदनमा छलफलको वातावरण बन्छ। मान्य सदस्यहरू।
अवरोधपछि बैठक भोलिसम्मको लागि स्थगित गरिएको छ। काङ्ग्रेस र राजपाका सांसदले संसदीय छानबिन समिति गठनको माग गर्दै असार 24 गते र साउन 13 गतेको बैठक पनि अवरुद्ध गरेका थिए। तत्कालीन नेकपा एमाले र माओवादी बीच कागजी एकीकरण भएको एक वर्षभन्दा बढी भयो, तर जिम्मेवारी बाँडफाँडको अत्तो पत्तो छैन। प्रतिपक्ष नेपाली काङ्ग्रेसमा पार्टीको महाधिवेशन मितिलाई लिएर झगडा चलिरहेको छ। परिवर्तनका वाहक यी मुख्य दुई शक्तिले आन्तरिक विवाद व्यवस्थापन नै गर्न नसक्नुले के संकेत गर्दछ त?
नेकपाको बलशाली सरकार बनेको 18 महिना भयो। यही बीचमा पार्टी एकीकरण प्रक्रिया सुरु भयो र त्यसले पनि 14 महिनाको समय लिइसकेको छ। सरकारको 1.5 वर्ष अवधिमध्ये अधिकांश समय पार्टी व्यवस्थापनमै खर्च भएको छ। कतिसम्म भने विभाग गठनको छलफल सुरु भएको 1 महिना भइसक्दा पनि विवाद जहाँको त्यही छ। अब त दुवै अध्यक्ष देश बाहिर हुने भएकाले 2 साताका लागि बैठक नै स्थगित भइसकेको छ। उता प्रतिपक्षी काङ्ग्रेसको अवस्था झन खराब छ। महासमिति बैठकले विधान पारित गरेको 1 वर्ष हुँदा पनि काङ्ग्रेसले संघीय संरचना अनुसार संगठन बनाउन सकेको छैन। अझ रोचक कुरा त के छ भने पार्टीको नियमित हुनुपर्ने 14औं महाधिवेशनको मिति तोक्नमा नेताहरू नै विवाद गरेर समय खेर फालिरहेका छन्।
हिजोदेखि नै यी राजनीतिक दलहरू यसै गरी नै समय बिताउँदै गइरहेका थिए, अहिले पनि त्यसै गरी नै बिताएर गइरहेका छन् भन्ने खालको एउटा अनुभूति जनतामा पर्ने अवस्था देखिन्छ। अब मुलुक सङ्घीय शासनमा गइसक्यो, उसकै महासमितिले पनि आफ्नो पार्टीको संरचनालाई सङ्घीय संरचनामा ढाल भनेर म्यान्डेट दिइसक्यो र पनि अहिलेसम्म के छ भन्दाखेरि त्यो पार्टीले त्यो काम गर्न सकेको छैन।
सत्ता र प्रतिपक्षको नेतृत्व तहको पार्टी व्यवस्थापन गर्ने क्षमतामाथि यी घटनाक्रमले प्रश्न उठाएका छन्। पार्टी मिलाउन नसक्नेले देश मिलाउँछन् भनेर विश्वास गर्ने आधार कमजोर हुन्छ। हुन पनि पार्टी व्यवस्थापन नहुँदा त्यसको असर राज्य सञ्चालनमा पर्छ र परिरहेको छ।
यिनीहरूभित्र साङ्गठनिक सुसंस्कार भन्ने कुरा यसरी क्षय हुँदै गयो, यसरी क्षय हुँदै गयो कि अब यी दुवै पार्टीभित्र आफ्नो पार्टीलाई अलिकति राम्रो बनाउन भन्ने खालका अलिकति उमेरमा कम भएका युवा नेता नै त भन्नु सुहाउने अब धेरै नहोलान्, तर चाहिँ नि अझै पनि धेरै बुढा नभइसकेका नेताहरूलाई पनि निकै अप्ठ्यारो भइराखेको छ।
दलको नियमित महाधिवेशन गर्ने, पार्टी सङ्गठन बनाउने, विभागीय जिम्मेवारी दिने विषयमा नै वर्ष दिनभन्दा बढी समय वादविवाद गरेर बिताउने नेतृत्व देश बनाउन कति समय लगाउला भन्ने प्रश्नको उत्तर खोज्न थाल्ने हो भने त्यसले आम जनमानसलाई निराश मात्रै बनाउनेछ। तसर्थ सत्ता र प्रतिपक्ष दुवैले आन्तरिक व्यवस्थापन चाँडोभन्दा चाँडो चुस्त तवरले टुङ्ग्याएर लोकतन्त्रको उन्नतिका लागि जनअपेक्षा अनुसार अघि बढ्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवडा र क्यामेरामा सञ्जय लुइटेलका साथ डिपी उपाध्याय, काठमाडौँ।
स्थानीय तहमा 9000 भन्दा बढी कर्मचारी भर्नाका लागि अहिले लोकसेवा आयोगको धमाधम परीक्षा लिइरहेको छ। तर आयोगले छान्ने कर्मचारीलाई नियुक्ति दिनेदेखि उनीहरूको सेवा सुविधा के हुने र के काम लगाउने भन्ने सम्बन्धी कानुन भने कहिले बन्छ कुनै टुङ्गो छैन। केन्द्रले संघीय निजामती ऐन बनाउन ढिलाइ गर्दा त्यसको असर प्रदेश र स्थानीय तहका कर्मचारीलाई निर्देशित गर्ने कानुन निर्माणमा परिरहेको छ।
केन्द्र सरकारको माग अनुसार जेठ 15 गते 515 स्थानीय तहमा 9161 पदका लागि गरेको विज्ञापन अन्तर्गत आयोग अहिले परीक्षा लिइरहेको छ। स्थानीय तहमा हाल 43,800 र प्रदेशमा 13,800 कर्मचारी कार्यरत छन्। तर प्रदेश र स्थानीय तहमा अहिले कार्यरत 57,600 र थपिन लागेका कर्मचारीलाई निर्देशित गर्ने कानुन भने अझै बनेका छैनन्।
केन्द्रले संघीय निजामती सेवा ऐन बनाउन ढिलो गरेको असर स्थानीय तह सेवा ऐन र प्रदेश निजामती सेवा ऐनमा परेको छ र यी दुई तहका कानुन कहिले बन्छन् भन्ने टुङ्गो छैन। संघीय निजामती विधेयक यतिबेला प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलको क्रममा छ।
संघीय निजामती सेवा ऐन अट्किएको होइन, बरु छलफलको क्रममा छ र अहिले गति अलि बढेको छ र 70% जति काम सकिएको छ, 30% मात्रै बाँकी छ। बरु यति जरुर हो कि यहाँ पेश गर्नमै सरकारबाट ढिला भएकै हो, यसका कारणले पनि ढिलो देखिएको छ। समितिमा आइसकेपछि यसलाई सुरु गर्न फेरि ढिलो भएको हो। संघीय निजामती सेवा ऐन बनिसकेपछि प्रदेश निजामती सेवा ऐन बनाउने बाटो खुल्छ, त्यससित नबाजिने गरी बनाउनु पर्ने हुन्छ। त्यसकारण यसले बन्नु पर्यो पहिला, त्यस्तै त्यसैलाई नबाजिने गरी फेरि स्थानीय तहको ऐनहरू बन्ने गर्नुपर्छ।
यो विधेयकले कानुनी रूप लिएपछि मात्र स्थानीय तह र प्रदेशलाई कर्मचारी सम्बन्धी कानुन तर्जुमा गर्ने बाटो खुल्नेछ। त्यसैले आयोगले चयन गर्ने 9161 जनालाई कुन कानुन अन्तर्गत नियुक्ति दिने र काममा लगाउने भन्नेमा पनि अन्योल देखिन्छ।
हामी एउटा अपेक्षा गरेका छौँ के भने अब संघीय निजामती सेवा ऐन राज्य व्यवस्था समितिमा छलफलको क्रममा छ। अब यो छिटै आउँछ र प्रदेश र स्थानीय तहका सेवा शर्त सम्बन्धी कानुनका आधारभूत सिद्धान्त र मापदण्ड पनि छिटै बन्छन् भन्ने हामीले आशा गरेका छौँ।
स्थानीय तह र प्रदेशमा कर्मचारी भर्नाका लागि प्रदेश लोकसेवा आयोग गठन हुनुपर्छ। दुईवटा प्रदेशले आयोग गठनको प्रक्रिया अगाडि बढाए पनि पाँचवटाले संघीय निजामती ऐन बनेपछि मात्र कर्मचारी सम्बन्धी कानुन बनाएर आयोग गठन गर्ने भनेका छन्। यसैले राज्य व्यवस्था समितिले छलफलको क्रममा रहेको विधेयक जतिसक्दो चाँडो टुङ्ग्याउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
इन्जिनियरिङमा उच्च शिक्षा हासिल गरेकाहरूले त्यस अनुसारकै पेसा व्यवसाय गर्न अनिवार्य रूपमा इन्जिनियरिङ लाइसेन्स परीक्षा उत्तीर्ण गर्नुपर्ने भएको छ। लाइसेन्स परीक्षा अनिवार्य गर्न नेपाल इन्जिनियरिङ परिषद ऐन संशोधन विधेयक संसदमा पुगेको छ। इन्जिनियरहरूले गरेका काममा कैफियत बढेपछि त्यो कमजोरी सच्याउन लाइसेन्स परीक्षाको व्यवस्था गर्न लागि हो।
त्रिभुवन, पोखरा, पूर्वाञ्चल, काठमाडौँ, मध्यपश्चिम र सुदूरपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गत हाल 51वटा इन्जिनियरिङ क्याम्पस छन्। ती क्याम्पसबाट वर्षमा 10,000 जना इन्जिनियर उत्पादन हुन्छन्। यसबाहेक वर्षमा 5,000ले विदेशबाट इन्जिनियरिङको पढाइ पुरा गर्छन्। इन्जिनियरिङमा स्नातक सक्नेलाई नेपाल इन्जिनियरिङ परिषदले यसअघि विश्वविद्यालयको प्रमाणपत्रका आधारमा लाइसेन्स दिने गरेको थियो। तर इन्जिनियरिङ शिक्षामा अस्वस्थ प्रतिस्पर्धाले पढाइ पुरा गरेकाहरूको काममै असर गरेपछि परीक्षा लिएर मात्र लाइसेन्स दिने व्यवस्था गर्न लागि छ।
युनिभर्सिटीको सर्टिफिकेट आदि इत्यादि यहाँको मापदण्ड अनुसार यहाँ एप्लाई गरेपछि दिने गरियो। यसले गर्दा के समस्या भयो भने एक त विद्यार्थीको क्वालिटी पनि इन्हान्समेन्ट भएन, अर्को कुरा कलेजहरू पनि हामी सर्टिफिकेट दिए पुगिहाल्छ नि, जागिर पाइहाल्छ नि भन्ने भयो। त्यसले गर्दा अलिकति क्वालिटी इन्हान्समेन्ट गर्नलाई जाँच चाहिँ एकदम जरुरी छ। त्यसैले यो गरेको चाहिँ किनभने क्वालिटी इन्जिनियरिङ एजुकेसनको क्वालिटी बनाउनको लागि यो गरेको हो।
इन्जिनियरिङ परिषद ऐन संशोधन गर्न बनेको विधेयक अहिले राष्ट्रिय सभामा छ। विधेयकमा 6-6 महिनामा लाइसेन्स परीक्षा लिने प्रस्ताव छ। परीक्षा लिएर मात्र लाइसेन्स दिने व्यवस्थाले इन्जिनियरिङ शिक्षाकै स्तरमा सुधार आउने र कमसल खालका काम नहुने विश्वास छ।
सबैले जसले पनि डिजाइन गर्ने, जसले पनि काम गर्ने भनेर भन्दा काम गर्नको लागि कमसेकम यति लेभलको हुनुपर्छ भनेर निर्धारण गरिदिँदाखेरि डिजाइनमा पनि राम्रो क्वालिटी आउने भयो, सुपरभिजनमा पनि अलि अब यस्तो खालको इन्जिनियर भन्ने खालको हुने भयो, लगायतका विभिन्न निर्माणहरूमा पनि एउटा सर्टेन लेभल आउँछ, जसले गर्दाखेरि जुन अब अहिले डिजाइनमा धेरै नराम्रो भइरहेको, फेलर भइरहेको अथवा इन्जिनियरिङको क्वालिटी राम्रो भएन भन्ने चाहिँ जुन सुन्नमा आइरहेछ त्यसलाई घटाउनमा केही हदमा सम्म सहयोग पुग्छ।
एमबीबीएस पास गर्नेहरूले बिरामीको जाँच गर्नका लागि नेपाल मेडिकल काउन्सिलले लिने परीक्षा पास गर्नुपर्ने व्यवस्थाको सिक्वो गरी इन्जिनियरिङतर्फ पनि परीक्षा लिएर मात्र लाइसेन्स दिने व्यवस्था गर्न लागि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल, रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
दार्जिलिङ सिक्किम नेपाली भाषा र संस्कृतिका लागि प्रसिद्ध छ। यी बाहेक भारतकै झारखण्ड प्रदेशको राजधानी राँचीमा पनि नेपाली वेशभूषा र संस्कृति लोभलाग्दो छ। नेपाली मूलका स्थानीयले आफ्नो भाषा, लिपि र संस्कृतिलाई अटुट राखेका छन्।
राँचीको सबैभन्दा महत्त्वपूर्ण र व्यस्त ठाउँ हो डोरन्डा। करिब 3 किलोमिटर क्षेत्रमा फैलिएको डोरन्डाको बीच भागमा मन्त्रालयदेखि प्रदेशका अधिकांश मुख्य कार्यालय छन्। सिङ्गो झारखण्डलाई सुशासन र समृद्धिको योजना बनाउने क्षेत्रको नाम हो नेपाल हाउस।
राणाको जो सङ्ग्राम भएको थियो नेपालमा, त्यस बेला राणाजीको मान्छे भागेर यहाँ आउनु भएको थियो र राँचीमा यहाँको शाह परिवारहरूसँग त्यति बेला यहाँनिर उनको सम्झाना रिस्ता, रातु महाराजसँग सम्झाना रिस्ता हुन कारणले उहाँले यहाँनिर जमिन दिनुभयो। जवाहरलाल नेहरू त्यति बेला तत्कालीन प्रधानमन्त्रीको आदेशअनुसार।
डोरन्डा क्षेत्र नेपाल हाउसको नामले मात्र चिनिँदैन। यही क्षेत्रमा बसोबास गर्ने 50,000 भन्दा धेरै नेपाली मूलका बासिन्दाको बसोबास र लोभलाग्दो जीवनशैली धेरैका लागि खोजको विषय बन्छ। भारतीय प्रहरीमा 200 वर्ष अघि समूहगत रूपमा नेपालीले प्रवेश पाएपछि राँचीमा बस्ने क्रम सुरु भएको हो।
222 जवानलाई लिएर स्थापित गरेको थियो। त्यसपछि यो 222 बढी बढ्दै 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 त्यति बेला हाम्रो यो बटालियनको नाम थियो गोर्खा मिलिट्री पुलिस।
प्रहरी र विभिन्न सरकारी निकायमा जागिरेदेखि व्यापार व्यवसायमा लागेका नेपाली मूलका राँचीवासी आफ्नो सांस्कृतिक पहिचानलाई जोगाइरहेका छन्। देश बाहिर पनि नेपाली संस्कृतिलाई जीवन्त राखेका छन्।
चौरी गाई काँचरो दौला सिरी बनाइमा, ए चौरी गाई काँचरो दौला सिरी बनाइमा।
यहाँको सब मतलब नेपालको जस्तै सिमिलर छ हर चिज, मतलब लोसारहरू नि मनाउँछ यहाँ, फेरि दुर्गा पूजामा भयो, काली पूजाहरू सब मनाउँछ।
मुस्लिम बस्ती बीचका नेपाली भाषीले यहाँको सामाजिक र धार्मिक सद्भाव कायम गर्न पनि उल्लेख्य भूमिका खेलेको भारतीय मूलका स्थानीय बताउँछन्। नेपाली संस्कृतिप्रतिको उनीहरूको लगाव अनुकरण योग्य छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, झारखण्ड, राँची।
मुलुकको व्यापार घाटा कहाली लाग्दो रूपमा बढेको छ। 14 खर्बभन्दा बढीका सामान आयात हुँदा 1 खर्बका पनि सामान निर्यात नभएकाले राष्ट्रिय बजेटको आकारभन्दा बढी व्यापार घाटा भएको हो।
सरकारले गत आर्थिक वर्ष 13 खर्ब 15 अर्बको बजेट ल्याएको थियो। बजेटको आकारभन्दा व्यापार घाटाको रकम माथि पुगेको छ। गत वर्ष 13 खर्ब 21 अर्ब रुपियाँ व्यापार घाटा भएको छ। 14 खर्ब 18 अर्ब रुपियाँको सामान आयात हुँदा नेपालबाट जम्मा 97 अर्ब रुपियाँको मात्र सामान निर्यात भयो। 5 वर्ष यताको आँकडा हेर्दा निर्यातको तुलनामा आयात कहाली लाग्दो रूपमा बढेको छ। 5 वर्षअघि 7 खर्ब 84 अर्ब रुपियाँको सामान आयात भएकामा 86 अर्बको सामान निर्यात भएको थियो। 5 वर्षअघि 7 खर्ब 84 अर्ब रुपियाँको सामान आयात भएकामा 86 अर्बको सामान निर्यात भएको थियो। यो अवधिमा आयात 6 खर्ब 34 अर्बले बढेको छ भने निर्यातमा जम्मा 11 अर्बको वृद्धि भएको छ। देशभित्रै उत्पादन हुने सामान्य वस्तुमा पनि परनिर्भरता बढेको छ। गत वर्ष तरकारी मात्र 15 अर्ब रुपियाँको आयात गरिएको छ।
राजस्वमुखी अर्थतन्त्रतिर रह्यौँ जस्तो लाग्छ। हाम्रो अर्थतन्त्रको मूल आधार भनेको निर्यात व्यापारको प्रवर्धन तर्फ हुनुपर्थ्यो कि जस्तो लाग्थ्यो, किनभने त्यसो गर्दाखेरि चाहिँ उत्पादनलाई पहिलो जोड दिइन्थ्यो, किनभने निर्यात भन्न पाएको छैन, तपाईँको उत्पादनसँग गाँसिएको कुरा भयो। दोस्रो कुरो, अब उत्पादन वृद्धिसँगै रोजगारीको सिर्जना हुन्थ्यो र त्यस्तै गरेर बजारको खोज हुन्थ्यो र व्यापारको सन्दर्भ अगाडि आउँथ्यो।
काम गर्ने उमेरका युवा रोजगारीका लागि मलेसिया र खाडीको मरुभूमिमा छन्। त्यसको मूल्य अहिले मुलुकले चुकाइरहेको छ। उनीहरूले पठाएको रेमिटेन्सको तुलनामा व्यापार घाटाको अङ्क निकै माथि छ। यो अवस्थामा पनि सरकार भने आफ्नो स्रोत साधन उपयोग गरेर उत्पादन बढाउनतिर गम्भीर नै देखिँदैन। परनिर्भरता घटाउनतिर भन्दा आयातित वस्तुबाट भन्सार सङ्कलनमै बढी ध्यान छ।
यो राजनीतिक स्थायित्व बनिसकेपछि आर्थिक कतिपय क्षेत्रहरूमा विश्वास बढेर गएको छ, हैन? विश्वास बढेर गएपछि त उद्योग धन्दाहरू खोलिनुपर्ने हो। सिमेन्ट उद्योग बाहेक अरूले त्यति साह्रो मन लागेको अवस्था छैन र सबै लगानी गर्न सक्नेहरू व्यापारमा केन्द्रित भइरहेछन्, किनभने छिटो त्यसबाट नाफा हुन्छ भन्ने छ।
व्यापार घाटा बढेको असर विदेशी मुद्राको सञ्चितमै परिरहेको छ। सरकारसँग अहिले 7 महिनाको आयात धान्ने बराबरको मात्र विदेशी मुद्रा छ।
वैदेशिक लगानी सरकारको लक्ष्य अनुसार नभित्रेको अवस्थामा व्यापार घाटा चुलिनु भनेको मुलुक आर्थिक रूपमा टाट पल्टिने अवस्थातिर उन्मुख हुनु हो। त्यसैले यो विषयलाई गम्भीरतापूर्वक लिएर आवश्यक उपाय अवलम्बन गर्न ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
चर्को विरोधपछि प्रदेश 3 सरकार सवारी साधन नवीकरणमा 200% सम्म जरिवाना तिराउने निर्णयबाट पछि हटेको छ। प्रदेश सरकारले प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 संशोधन गर्ने निर्णय गरेको छ। प्रदेश सरकारले बनाएको त्यो ऐन अनुसार यातायात कार्यालयले असार मसान्तसम्म नवीकरण नगर्ने सवारी धनीसँग साउन 1 गतेदेखि 200% जरिवाना उठाउँदै आएका थिए। जरिवाना अचाक्ली बढाइएको भन्दै चर्को विरोध भएको थियो। प्रदेश 3 को मन्त्रीपरिषद बैठकले अब 1 वर्षसम्म नवीकरण नगर्नेसँग 20% जरिवाना लिने निर्णय गरेको छ। यस्तै 1 वर्षभन्दा बढी 5 वर्षसम्म नवीकरण नगर्नेसँग 32% जरिवाना लिने गरी ऐन संशोधन गर्ने निर्णय प्रदेश सरकारले गरेको छ।
जरिवानाहरूको विषयमा, त्यसैगरी यो चाहिँ लाइसेन्सको चाहिँ उमेर हदको कुरामा र अहिले करिब करिब अब हामीले बाहिर उठेका सबै चासोहरूलाई सम्बोधन गर्ने गरी यो हाम्रो चाहिँ प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075लाई चाहिँ हामीले संशोधन गर्दैछौँ।
तर यो निर्णय कार्यान्वयनको लागि प्रदेशसभाले संशोधन विधेयक पारित गर्नुपर्छ।
पछिल्ला केही वर्ष यता वर्षायाममा विराटनगर जलमग्न हुन्छ। सडकमा पानी भरिएर हिँड्न सकिँदैन। घरभित्र समेत पानी पस्छ। वर्षेनी हुने यो समस्या समाधानको साटो झन्झन बढ्दैछ। पूर्वाधारका संरचना सही ढङ्गले नबनाइँदा सहर जलमग्न हुने समस्या बढिरहेको प्राविधिकको भनाइ छ।
विराटनगरमा 81 वर्षदेखि बस्दै आउनुभएका 89 वर्षीय राधाप्रसाद घिमिरे 2042 साल यता विराटनगरमा डुबान हुन थालेको बताउँछन्। अहिलेको भन्दा पहिले धेरै पानी परे पनि पहिले प्रशस्त वन जङ्गल भएकाले वर्षाको पानी एकछिनमा सुक्थ्यो। कतिपय पैनी अतिक्रमण गरी मासेको, खोला साँगुरो बनाउनुका साथै पुराना पानीका बहावहरू रोकिएको र राम्रो योजना नबनाई विकास निर्माणको काम गरेकाले विराटनगर वर्षेनी डुबानमा पर्ने गरेको घिमिरेको बुझाइ छ।
प्लानिङ राम्रो गर्न नसकेर हाम्रो इन्जिनियरहरूले इरिगेसनको लागि बनाए, रोड बनाए। त्यो रोड बनाउँदाखेरि पानीको बहाव कताबाट रोकिराखेको छ, क्यानल बनाइराखेका छन्, कहाँ रोकिराखेको छ, त्यो कुनै ख्याल नगरिकन गरेको हुनाले यस्तो गरेको हो।
क्षेत्रीय सहरी विकास परियोजना र कोशी राजमार्गलाई 6 लेनको बनाउने काम सकिएपछि विराटनगरमा डुबानको समस्या हट्ने महानगरपालिकाका प्रमुखको दावी छ।
अहिले ड्रेनको पनि कनेक्टिभिटी छैन, त्यसले गर्दा पनि डुबान देखिएको। यो 6 लेनको परियोजना कम्प्लिट भइसकेपछि र एडिबीको प्रोजेक्ट पनि कम्प्लिट भइसकेपछि डुबानको समस्या कम हुन्छ।
पानीको बहाव उत्तरबाट दक्षिणतर्फ हुन्छ, सडक भने पूर्व पश्चिमतर्फ बनाइएका छन्। यसरी बनाइएका सडकमा पानीको निकासका लागि कलभर्ट नबनाइएकाले यी सडक पानीले छेक्ने तगारो भएका छन्, जसले गर्दा पानीको प्राकृतिक बहाव रोकिएर जलमग्न हुने गरेको छ। पछिल्लो समयमा बनाएका योजना पनि वर्षामा जम्ने पानीको आकलन नगरी बनाइएको, सडक छेउको बस्तीबाट निस्कने पानी नालामा पस्न नसक्ने गरी नाला निर्माण गरेकाले समस्या समाधान नभएको प्राविधिकको तर्क छ।
नालाहरूको डिजाइन गर्दाखेरि सामान्य रूपले तीनवटा डेप्थ चाहिन्छ भन्ने मलाई सोच लाग्दछ। एउटा चाहिँ त्यहाँको फोहोर डेब्रीहरू जम्मा हुने, त्यसपछि एउटा नर्मल समयमा पानी जम्मा हुने डेप्थ, र अर्को चाहिँ बाढीको समयमा पानीलाई एक्स्ट्रा चाहिने। यस हिसाबले हामी तीनवटा डेप्थसम्मको परिकल्पना गरेर डिजाइन गर्नुपर्ने र एक्जिक्युसन गर्नुपर्नेमा भइरहेको नालाको हाइट पनि घटाइदिएर र भइरहेको अवस्थामा भइरहेका घरहरू पनि डुब्ने गरी अहिले बनिएको छ। त्यो बडा विडम्बनापूर्ण छ।
अब पनि विकास निर्माणको काम गर्दा सही योजना नबनाउने हो र प्राकृतिक प्रभावको मूल्याङ्कन नगर्ने हो भने अर्बौं रुपियाँ खर्चेर बनाएका संरचना प्रत्युत्पादक नबन्लान् भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रमुख दलहरूमा देखिएको निर्णयहीनतालाई के भन्नुहुन्छ? ए नेतृत्वमा निर्णय क्षमताको अभाव, बी गुटे गुटले थलिँदाको परिणाम र सी समय गुजार्ने मेलो।
जनमतको अन्तिम नतिजा यस्तो छ। ए नेतृत्वमा निर्णय क्षमताको अभावमा 53%, बी गुटे गुटले थलिँदाको परिणाममा 32% र सी समय गुजार्ने मेलोमा 15% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, प्रधानमन्त्रीले पटक पटक निर्देशन दिने अवस्था किन आएको होला? ए मातहतका संयन्त्रले कामै नगरेर, बी भएका काम पनि चित्त बुझ्दो नभएर र सी जनअपेक्षा सम्बोधन गर्न। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा सेवा लिन आएकालाई हामीले सोधेका छौँ, तपाईँले प्रशासनबाट कतिको सहज रूपमा सेवा पाउनुभएको छ?
जनताको आवाज।
जो आफ्नो छन् त्यसको अगाडि काम गरिदिन्छन् हैन, जो अब नचिनेका छन् तिनीहरूलाई पछाडि काम गरिदिन्छन्, जो नचिनेका छन् तिनीहरूलाई अलि आपतै हुन्छ।
टाढाको मान्छे त्यति उ पनि भएन है, तुरुन्तै भइहाल्यो काम। जान त अब जानु पर्यो हजुर, अब कोठा कोठा नगए त बन्दैन काम।
कुन फाटमा के काम गर्ने हो त्यो छैन कि उसले अर्को फाटमा पठाउने, कम्प्युटरले डड्डा खोज्ने, डड्डाले कम्प्युटरमा जा भन्ने कुरो। मेरो अहिले म राजधानीको लागि फर्म भर्न आएँ, मेरो नागरिकता सक्कल थिएन, तर मेरो नागरिकता सक्कल खोज्नको लागि मलाई 3टा ठाउँमा जानु पर्यो।
यो कोठाबाट त्यो कोठा, त्यो कोठाबाट त्यो कोठा, धेरै भिड भइरहेछ त्यहाँ। हामीलाई अब न लेखेको नपढेको मान्छेलाई अलि अप्ठ्यारो पनि भएको छ।
सरुवा भएको ठाउँबाट पनि तुरुन्तै रमना समना दिने काम पनि नभएको र कामको चापले गर्दा त्यसरी पनि केही अप्ठ्यारो भएको हो।
नागरिकता बनाउन आयो छोरीको, अनि 10:30 बजी आयौँ घरदेखि, अहिले 12 बजिसक्यो होला। तर नागरिकता बन्यो, ठिकै सुविधा पनि राम्रो भयो।
3 नम्बर जाऊ 4 नम्बर जाऊ त्यो त भन्नै हुन्न, किनकि डकुमेन्ट्स त पुरा गर्नै पर्यो होइन। त्यसरी त्यति मात्र चक्कर हो, बाँकी ठिकै छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मोटै रकम राखेर ठूला प्रतियोगिता गर्ने तर पुरस्कार भने समयमा नदिने नेपाली खेलकुदको परम्परा जस्तै बनेको छ। यसको पछिल्लो उदाहरण हो गत असारमा दोस्रो साता सम्पन्न प्रधानमन्त्री कप T20 क्रिकेट प्रतियोगिता। राष्ट्रिय खेलकुद परिषदले नै गरेको प्रतियोगिताका विधागत तर्फका विजेताले पुरस्कार रकम अझै पाएका छैनन्।
गत असार 4 गतेबाट कञ्चनपुरको महेन्द्रनगरमा आयोजना भएको प्रधानमन्त्री कप महिला T20 क्रिकेट प्रतियोगिताको चौथो संस्करणको फाइनलमा सुदूरपश्चिमलाई 7 विकेटले हराउँदै सशस्त्र प्रहरी बलको एपीएफ च्याम्पियन बनेको थियो। विधागत रूपमा एपीएफकी Sita Rana Magar player of the tournament भइन्। बेस्ट ब्याटर सुदूरपश्चिमकी कविता कुँवरको नाममा रह्यो भने प्रदेश 3 की खुसी डङ्गोलले बेस्ट बलरको उपाधि हात पारिन्। त्यसबापत सीताले 30 तथा कविता र खुसीले 15-15 हजार रुपियाँ पुरस्कार पाउनु पर्थ्यो। तर प्रतियोगिता सकिएको 1.5 महिना हुन लाग्दा पनि खेलाडीले पुरस्कार पाउने अत्तो पत्तो छैन।
म यस्तो 12 वर्षदेखि खेलेको म सिनियरलाई त उहाँहरूले यसरी झुलाइराख्नु भएको छ नि, त्यो बच्चाहरूले त अभियसली पनि केही गर्न सक्दैन उहाँहरूले चाहिँ होइन। उहाँहरूको पनि दुःख यही छ। अब आफूले गरेको प्रगति होइन, एउटा एचिभमेन्ट हो नि त, त्यही बेलामै दिए पो राम्रो होइन। अब सेलाइसकेर भुलिसकेर दिँदा त त्यस्तो रमाइलो लाग्दैन कसैलाई पनि। राखेप पनि अब उहाँहरूलाई थाहा छैन, किनभने उहाँहरूले अब विनर प्राइज त दिनुभयो हामीलाई, तर हाम्रो व्यक्तिगत प्राइज त दिनुभएको छैन नि। तर यो कुरा सायद राखेपलाई पनि थाहा थिएन होला के, त्यही भएर उहाँहरू आफैले गराएको प्रोग्राममा आफैले के कसो भयो भनेर चाहिँ यति चाहिँ हेरिदिनुपर्छ जस्तो लाग्छ।
7 प्रदेश र 1 विभागीय क्लब सहभागी प्रतियोगिताको व्यवस्थापन महाकाली स्पोर्ट्स सोसाइटीले सम्हालेको थियो। त्यसका लागि 35 लाखको सम्झौता भएको थियो। पुरस्कारका लागि एक महिना कुर्नु भने पनि अहिलेसम्म व्यवस्थापक महाकाली स्पोर्ट्स सोसाइटीले वास्तै गरेको छैन। आयोजक राखेपले त उल्टै पुरस्कार राशिबारे आफूलाई थाहै नभएको बताएको छ।
यसबारेमा यस्तो छ, यदि कोही छैन भने म कहाँ आएर उहाँहरूले कम्प्लेन गर्नुभयो भने त्यो चिज मैले सल्भ गर्छु। त्यसैले केही उहाँले नपाउनु भएको रहेछ कथम कदाचित भने उहाँ आउँ, पाउने व्यवस्था म गरिदिन्छु।
प्रतियोगिताको व्यक्तिगत विधाको पुरस्कारले खेलाडीको प्रोत्साहनका लागि ठूलो अर्थ राख्छ। त्यसमाथि महिला क्रिकेटको प्रतियोगिता नै कम भइरहेका बेला समयमै पुरस्कार नदिने प्रवृत्तिले नयाँ खेलाडीलाई निरुत्साहित गर्ने नै भयो। त्यसैले प्रतियोगिता गर्दा नै पुरस्कारका विषयमा प्रश्न पार्नु र जवाफदेही हुनु अनिवार्य छ। कान्तिपुर समाचारका लागि शैलेन्द्र चौधरी र हेमन्त कटवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
नेपाली खेलकुदले 6 दशक पुरानो दशरथ रङ्गशालाको विकल्प अझै सोचेको छैन। अन्तर्राष्ट्रिय स्तरको एकमात्र रङ्गशाला हुनुको घाटा नेपाली फुटबलले कति बेहोर्यो भन्ने त भूकम्पपछिको दयनीय अवस्थाले देखाइसकेको छ। कतिसम्म भने विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत घरेलु मैदानमा हुने सुरुवाती खेल समेत नेपालले आयोजना गर्न नसक्ने भएको छ। हाल पुनर्निर्माणको चरणमा रहेको दशरथ रङ्गशाला अहिले कस्तो अवस्थामा छ त, हेरौँ यो रिपोर्ट।
प्राविधिकहरूका अनुसार रङ्गशालाको 90% काम सकिएको छ। विगत 2 वर्षदेखि पुनर्निर्माण चलिरहेको रङ्गशाला कार्तिक 15 गते हस्तान्तरण गर्ने लक्ष्य छ। अब रङ्गशालाको छाना, सिट राख्ने र उत्तरी गेटतर्फ जाने बाटो बनाउने काम बाँकी छ। छानाको काम नेपाली र चिनिया कम्पनीले गर्ने सम्झौता भइसकेको छ भने सिटका विषयमा 15 दिनभित्र टुङ्गो लाग्ने र बाटोको लागि पुनः टेन्डर आह्वान गरिनेछ।
सार्वजनिक भएको मनोनयनमा रोनाल्डो, मेसी, भान डाइक सहित Kylian Mbappe, de Jong, Harry Kane, Mohamed Salah, Matthijs de Ligt, Sadio Mane र इडेन हाजार्ड परेका छन्। यस्तै महिला खेलाडीको मनोनयनमा विश्वविजेता अमेरिकन टोलीकी कप्तान Megan Rapinoe, Alex Morgan, Rose Lavelle र जुली अर्च सहित 12 खेलाडी रहेका छन्। उत्कृष्ट प्रशिक्षकको मनोनयनमा विश्वकप विजेता फ्रान्सका प्रशिक्षक डिडियर डेस्याम्प, कोपा अमेरिकाका विजेता ब्राजिलका टिटे, च्याम्पियन्स लिग विजेता लिभरपुलका जोर्गेन क्लप सहित 10 प्रशिक्षक मनोनयनमा सार्वजनिक भएका छन्। यता महिला प्रशिक्षकमा लगातार दुई पटकी विश्वकप विजेता अमेरिकाकी प्रशिक्षक जिल इलिस सहित उत्कृष्ट 10 जनाको नाम सार्वजनिक भएको छ। कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किसन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।